दर्शक नमस्ते, रचनाका मुनाहरू म प्रस्तुता दंगाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन हार्दिक स्वागतम गर्दै म आज पनि फेरि उपस्थित भइसकेको छु एकजना सर्जकका रचनाहरू लिएर। आरके अब्जसी दाङबाट हुनुहुन्छ राम कुमार डाँगी, आरके अब्जसी। उहाँका केही गजल मुक्तकहरू। पहिलो उहाँको मुक्तक छ, चाहे मुटु भन्नुहोस् या दिल एउटै कुरा हो, चाहे मुटु भन्नुहोस् या दिल एउटै कुरा हो, लक्ष्य भन्नुहोस् या मन्जिल एउटै कुरा हो। चाहे मुटु भन्नुहोस् या दिल एउटै कुरा हो, चाहे लक्ष्य भन्नुहोस् या मन्जिल एउटै कुरा हो, शब्द फरक भए पनि अर्थ फरक छैन, शब्द फरक भए पनि अर्थ फरक छैन, प्राप्ति भन्नुहोस् या हासिल एउटै कुरा हो, चाहे मुटु भन्नुहोस् या दिल एउटै कुरो हो, लक्ष्य भन्नुहोस् या मन्जिल एउटै कुरो हो, शब्द फरक भए पनि अर्थ फरक छैन, प्राप्ति भन्नुहोस् या हासिल एउटै कुरो हो, प्राप्ति भन्नुहोस् या हासिल एउटै कुरो हो। सुन्दर मुक्तको लागि धन्यवाद। अब उहाँको गजल छ। राम कुमार डाँगी आरके अब्जसी दाङबाट हुनुहुन्छ। लाखौं तारा आकाशमा रोशनी दिए जुन चाहिन्छ, लाखौं तारा आकाशमा रोशनी दिन जुन चाहिन्छ, असल वर्ण रूप होइन बरु चरित्र र गुण चाहिन्छ। जतिसुकै जाइकेदार मसाला हाल्नुहोस् तरकारीमा, जतिसुकै जाइकेदार मसाला हाल्नुहोस् तरकारीमा, स्वादिष्ट बनाउनको लागि आखिर नुन चाहिन्छ। लाखौं तारा आकाशमा रोशनी दिन जुन चाहिन्छ, असल बन्न रूप होइन बरु चरित्र र गुण चाहिन्छ। जब मान्छेलाई पीडा हुन्छ पीडा धुनको लागि, जब मान्छेलाई पीडा हुन्छ पीडा धुनको लागि, आँसु झार्छ जस्तै कपडा धुन साबुन चाहिन्छ, आँसु झार्छ जस्तै कपडा धुन साबुन चाहिन्छ। लाखौं तारा आकाशमा रोशनी दिन जुन चाहिन्छ। जसले जतिसुकै काटोस् कुरा या गरोस् गाली, जसले जतिसुकै काटोस् कुरा या गरोस् गाली, जसले जतिसुकै काटोस् कुरा या गरोस् गाली, हामीलाई हर कर्मकाण्डहरूमा बाहुन चाहिन्छ। लाखौं तारा आकाशमा रोशनी दिन जुन चाहिन्छ। हिजो आदर्श र परिवर्तनका चर्का नारा दियो, अन्तिम शेर गजलको। हिजो आदर्श र परिवर्तनका चर्का नारा दियो, हिजो आदर्श र परिवर्तनका चर्का नारा दियो। आज मार्सी चामल र बोरा भरी सुन चाहिन्छ, आज मार्सी चामल र बोरा भरी सुन चाहिन्छ। लाखौं तारा आकाशमा रोशनी दिन जुन चाहिन्छ, असल बन्न रूप होइन बरु चरित्र र गुण चाहिन्छ, असल बन्न रूप होइन बरु चरित्र र गुण चाहिन्छ। धन्यवाद आरके अब्जसी राम कुमार डाँगी सरलाई सुन्दर गजलको लागि। अब फेरि मुक्तक छ। तस्कर र भ्रष्टाचारी जगमगायो मेरो देशमा, तस्कर र भ्रष्टाचारी जगमगायो मेरो देशमा, महँगी र कालो बजारी मगमगायो मेरो देशमा। तस्कर र भ्रष्टाचारी जगमगायो मेरो देशमा, महँगी र कालो बजारी मगमगायो मेरो देशमा। सरकारले नै अपराधीको संरक्षण दिएपछि, सरकारले नै अपराधीको संरक्षण दिएपछि, इन्साफ र कर्मचारी डगमगायो मेरो देशमा, इन्साफ र कर्मचारी डगमगायो मेरो देशमा। तस्कर र भ्रष्टाचारी जगमगायो मेरो देशमा, महँगी र कालो बजारी मगमगायो मेरो देशमा, महँगी र कालो बजारी मगमगायो मेरो देशमा। सुन्दर मुक्तक, कडा मुक्तकको लागि धन्यवाद दिन चाहन्छु आरके अब्जसी दाङ। अब उहाँको अर्को गजल। कुन्नी के के बरबरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, बोल्दा जिब्रो लरबरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, साहुनीले भनेपछि नखाऊ अब धेरै, साहुनीले भनेपछि नखाऊ अब धेरै, झगडा गर्न तर्खरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, राता राता आँखा पार्दै जब निस्कियो, राता राता आँखा पार्दै जब निस्कियो, नजर झ्याप्पै धर्मरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, जतिसुकै खोजे पनि हिँड्न सम्हालिँदै, जतिसुकै खोजे पनि हिँड्न सम्हालिँदै, हिँड्दा खुट्टा लर्खरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, घर पुगे श्रीमतीले छोड्ने छैनन् क्यारे, अन्तिम शेर। घर पुगे श्रीमतीले छोड्ने छैनन् क्यारे, भन्छ पिठ्यु फरफरायो दारू खाएपछि। घर पुगे श्रीमतीले छोड्ने छैनन् क्यारे, भन्छ पिठ्यौँ फरफरायो दारू खाएपछि, कुन्नी के के बरबरायो दारू खाएपछि, बोल्दा जिब्रो लरबरायो दारू खाएपछि, बोल्दा जिब्रो लरबरायो दारू खाएपछि। सुन्दर गजलको लागि, दारूवाला गजलको लागि धन्यवाद राम कुमार डाँगी आरके जोशी सरलाई। उहाँको अर्को गजल, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ, सोध्न मन छ किन यस्तो परीक्षा लिएको छ, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ। भत्किएको भित्ता अनि चुहिन्छ छानो उस्तै, भत्किएको भित्ता अनि चुहिन्छ छानो उस्तै, शरीर छोप्ने लुगा हेर्दा सात ठाउँमा सिएको, गरिबले पनि त गरिबलाई नै छ दुःख दिएको। गरिबले पनि त, ईश्वरले पनि त गरिबलाई नै छ, गरिबलाई नै दुःख दिएको छ। भत्किएको भित्ता अनि चुहिन्छ छानो उस्तै, शरीर छोप्ने लुगा हेर्दा सात ठाउँमा सिएको छ। देशभक्ति र राष्ट्रवादको भाषण छाट्नेहरू, देशभक्ति र राष्ट्रवादको भाषण छाट्नेहरू, थाहा छैन देशको सीमा झन्झन खिएको छ, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ। परिवर्तनको नाउँमा हजारौंको बलि चढाई, परिवर्तनको नाउँमा हजारौंको बलि चढाई, महलमा बसी आरामसँग जीवन जिएको छ, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ। पाँच तारे होटल पछि बियर हुस्की पिउँदा अन्तिम शेर, पाँच तारे होटल पछि बियर हुस्की पिउँदा यस्तो लाग्छ शहीदहरूको रगत पिएको छ। अन्तिम शेर फेरि दोहोऱ्याउन चाहे, पाँच तारे होटल पछि बियर हुस्की पिउँदा, पाँच तारे होटल पछि बियर हुस्की पिउँदा यस्तो लाग्छ शहीदहरूको रगत पिएको छ, ईश्वरले पनि त गरिबलाई नै दुःख दिएको छ। सोध्न मन छ किन यस्तो परीक्षा लिएको छ, सोध्न मन छ किन यस्तो परीक्षा लिएको छ। धन्यवाद दिन चाहन्छु आरके जोशी दाङबाट। उहाँको अर्को गजल, आज भोलि यो मन त्यसै भड्किरहन्छ, आज भोलि यो मन त्यसै भड्किरहन्छ, नफुटेको पिलो सरी मुटु छट्किरहन्छ। आज भोलि यो मन त्यसै भड्किरहन्छ, नफुटेको पिलो सरी मुटु छट्किरहन्छ। ऊ मेरो हुन सक्दै सक्दैन कसै गरे पनि, ऊ मेरो हुन सक्दै सक्दैन कसै गरे पनि, ऊ मेरो हुन सक्दै सक्दैन कसै गरे पनि, फेरि किन उसकै कमी खट्किरहन्छ। आज भोलि यो मन त्यसै भट्किरहन्छ। विकास भन्ने फललाई चाख्नु कसरी, विकास भन्ने फललाई चाख्नु कसरी, आकाश र धरती बीच लट्किरहन्छ। विकास भन्ने फललाई चाख्नु कसरी, आकाश र धरती बीच लट्किरहन्छ। आज भोलि यो मन त्यसै भट्किरहन्छ। गरिबी नै दोषी हो न्याय किन खोज्नु, गरिबी नै दोषी हो न्याय किन खोज्नु, पैसावाला नोटका बिटा पट्किरहन्छ। गरिबी नै दोषी हो न्याय किन खोज्नु, पैसावाला नोटका बिटा पट्किरहन्छ। आज भोलि यो मन त्यसै भट्किरहन्छ। दाम दिए पो काम गर्छन् कर्मचारी पनि, अन्तिम शेर, दाम दिए पो काम गर्छन् कर्मचारी पनि, होइन भने फाइल त्यसै अट्किरहन्छ। दाम दिए पो काम गर्छन् कर्मचारी पनि, होइन भने फाइल त्यसै अट्किरहन्छ। आज भोलि यो मन त्यसै भट्किरहन्छ। नफुटेको पिलो सरी मुटु छट्किरहन्छ, नफुटेको पिलो सरी मुटु छट्किरहन्छ। धन्यवाद कडा गजलको लागि राम कुमार डाँगी सरलाई। उहाँको अर्को गजल, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्, आफ्नो र पराईमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्। हामी जो जहाँ बसे पनि सबै नेपाली हिमाल, हामी जो जहाँ बसे पनि सबै नेपाली हिमाल, पहाड र तराईमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्। कुनै बीज छरे पनि हुने कुनै बीजलाई रोप्नु पर्ने, कुनै बीज छरे पनि हुने कुनै बीजलाई रोप्नु पर्ने, रोपाई र छराईमा फरक कति हुन्छ भन्नुहोस्, रोपाई र छराईमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्। कोही भन्छन् झर्छ, कोही भन्छन् खस्छ आँसु, कोही भन्छन् झर्छ, कोही भन्छन् खस्छ आँसु, खसाइ र झराइमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्।
कुनै चिज जोखेर पाइने, कुनै चिज भरेर पाइने। अन्तिम शेर, कुनै चिज जोखेर पाइने, कुनै चिज भरेर पाइने, जोखाइ र भराइमा फरक कति हुन्छ भन्नुहोस्, जोखाइ र भराइमा फरक कति हुन्छ भन्नुहोस्, भनाइ र गराइमा फरक कति हुन्छ भन्नुहोस्, आफ्नो र पराईमा फरक कति हुन्छ भन्नुहोस्, आफ्नो र पराईमा फरक कति हुन्छ भन्नुहोस्। धन्यवाद कडा गजलको लागि। आजको बसाइमा राम कुमार डाँगी आरके अब्जसी दाङबाट हुनुहुन्छ। उहाँको अन्तिम गजल आजको बसाइमा। खाली हात आएको खाली हात जान्छ, खाली हात आएको खाली हात जान्छ, भन्नुहोस् मृत्युपछि मान्छेले के लान्छ। खाली हात आएको खाली हात जान्छ, भन्नुहोस् मृत्युपछि मान्छेले के लान्छ। बाँचुन्जेल अमिलो मोही खान नपाउनेले, बाँचुन्जेल अमिलो मोही खान नपाउनेले मरेपछि खिरका डल्ला कसरी खान्छ। खाली हात आएको खाली हात जान्छ, भन्नुहोस् मृत्युपछि मान्छेले के लान्छ। यी सबका बावजुद मान्छे खै किन कुन्नी, यी सबका बावजुद मान्छे खै किन कुन्नी, आफूलाई अजर अमर झै किन ठान्छ। खाली हात आएको खाली हात जान्छ। जो सामान्यमा मिठो बोली बोल्छ सम्झिनु, जो सामान्यमा मिठो बोली बोल्छ सम्झिनु, अङ्गालोमा बाँधेर पिठ्युमा छुरा हान्छ। खाली हात आएको खाली हात जान्छ। अन्याय र अत्याचारले सीमा नाघ्यो भने। अन्तिम शेर, अन्तिम गजलको आजको बसाइमा, अन्याय र अत्याचारले सीमा नाघ्यो भने नबिर्सनु मर्ने बेला जसले पनि खुट्टा तान्छ, नबिर्सनु मर्ने बेला जसले पनि खुट्टा तान्छ। खाली हात आएको खाली हात जान्छ, भन्नुहोस् मृत्युपछि मान्छेले के लान्छ, भन्नुहोस् मृत्युपछि मान्छेले के लान्छ। सम्पूर्णहरूलाई विशेष धन्यवाद। र राम कुमार डाँगी आरके अब्जसी दाङबाट हुनुहुन्थ्यो। सुन्दर गजलहरू, गजल मुक्तकका लागि यहाँलाई पनि आभार प्रकट गर्न चाहन्छु। आगामी दिनहरूमा पनि हजुरका यस्तै यस्तै कडा गजलहरू, प्रहारीला मुक्तकहरू सुन्न, वाचन गर्न, हेर्न पाइयोस्। हजुरको साहित्यिक कलमको यात्रा सफलताको शिखर चुमोस् भन्दै र हजुरहरूलाई विशेष धन्यवाद जो यतिन्जेल हेरेर सुनेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भयो, नगर्नु भएकोले गरिदिनु होला। यही भन्दै म अहिलेको बसाइबाट म प्रस्तुता दङ्गाली तारा समर्पण रचनाका मुनाहरूबाट बिदा लिन चाहन्छु र अर्को बसाइमा फेरि भेट्नेछौँ। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा।